तपाईँहरू हेर्दै हुनुहुन्छ Good Morning Nepal.
Good morning, Nepal. Good morning, Nepal.
Good Morning Nepal.
Good morning Nepal. Good morning नेपालको यो अर्को एकदमै नवीन एपिसोडमा तपाईलाई सकारात्मक सोच र एकदमै सकारात्मक ऊर्जासहित यो बिहानी प्रहरमा हृदयदेखि नै स्वागत गर्न चाहन्छौँ। म मातृका सुवेदी आइसकेको छु आज तपाईँको साथमा र आशा गर्छु अबको करिब एक घण्टा तपाईँ हामीलाई सधैँ झैँ हेरेर सुनेर साथ दिनुहुनेछ भनेर। तपाईँ यो कार्यक्रम हरेक हप्ता आइतबारदेखि शुक्रबारसम्म बिहान 8 बजेदेखि 9 बजेसम्म हेर्दै आउनुभएको छ भने विश्वको जुनसुकै स्थानमा हुनुहुन्छ र हामीलाई प्रत्यक्ष रूपमा हेर्न सुन्न चाहनुहुन्छ भने kantipurtv.com login गर्न पनि सक्नुहुन्छ। मितिको अपडेटतिर लागौँ। 2081 साल मङ्सिर 16 गते हो आज, डिसेम्बर 1 तारिक सन् 2024 हो। हामी आइतबारको दिनमा छौँ भनेदेखि तिथिको कुरा गर्दा मङ्सिर कृष्ण औँसी तिथि हो आज। आज अङ्ग्रेजी मिति अनुसार अन्तिम महिनाको सुरुवाती दिन डिसेम्बरको पहिलो दिनमा छौँ भनेदेखि नयाँ साताको पनि सुरुवाती दिनमा छौँ। पक्कै पनि यो सुरुवातका दिनहरू ऊर्जामय हुन्छन्। सधैँ हुन त हरेक दिन हामीलाई नयाँ अवसर बनेर आउँछ, नयाँ केही गर्नको लागि, केही सोच राख्नको लागि, केही न केही यात्रा तय गर्नको लागि नयाँ दिन नयाँ अवसरको रूपमा रहेर आउँछ। त्यसमाथि पनि सन् 2024 को अन्तिम महिनाको सुरुवाती दिन डिसेम्बर 1 आज। र अब यी सालहरू, दिनहरू, बारहरू त फेरिँदै जान्छन्, तर हामीले गर्ने काम, हामीले सोच्ने सोच, हामीले अरूलाई गर्ने व्यवहार, सबै कुरा चाहिँ राम्रो बनाउँदै लग्यो भनेदेखि पक्कै हामीले सोचे जस्तै जीवन, हामीले चाहे जस्तै समाज निर्माण हुनेछ। र हामीलाई खुसी छर्ने, हामीलाई तन्दुरुस्त बनाइराख्ने, हाम्रो मस्तिष्कलाई एकदमै ऊर्जावान बनाइराख्ने प्रसङ्ग पछिल्लो समय नेपालमा हामी नेपालीहरू खुसी भइरहेको प्रसङ्ग हेर्ने हो भनेदेखि खेलकुद, त्यसमा पनि क्रिकेट खेलले हामीलाई निकै राम्रो ऊर्जा, निकै सकारात्मक प्रेरणा प्रदान गरिरहेको छ। र नेपालमा हिजोदेखि नेपालको क्रिकेट इतिहासमै सबैभन्दा ठूलो घरेलु लिग सुरु भएको छ, नेपाल प्रिमियर लिग। र नेपाल प्रिमियर लिग हिजो उत्साहजनक तरिकाले सुरु भयो। उद्घाटन खेल हिजो सम्पन्न भइसकेको छ, उद्घाटन समारोह पनि हिजो थियो। उद्घाटन खेलमा जनकपुर बोल्ट्स र विराटनगर किङ्स बीच प्रतिस्पर्धा भएको थियो र जनकपुरले एनपीएलको उद्घाटन खेलमा हिजो विराटनगर किङ्सलाई 8 विकेटले पराजित गरेर यो चाहिँ खेलमा सुखद नतिजासहित सुरुवात गरेको छ। श्रीलङ्कामा जन्मिएका अमेरिकन खेलाडी मिलान थाले 53 बलमा अभिजित 75 रन जोडेपछि त्रिवी क्रिकेट मैदान किर्तिपुरमा जनकपुरले 128 रनको लक्ष्य पछ्याएको थियो र 15.3 ओभरमै 131 रन बनाएर पुरा गर्यो त्यो लक्ष्य र जित आत्मसात गर्यो। लाहिरू मिलान थाले 9 चौका र 3 छक्का प्रहार गरेर उत्कृष्ट ब्याटिङ गरेका थिए। विराटनगरको अनियन्त्रित बलिङको फाइदा जनकपुरलाई पुगेको जस्तो पनि देखियो हिजो। जनकपुरमा विराटनगरमा पनि असाध्यै उत्कृष्ट विदेशी खेलाडीहरू थिए। मार्टिन गप्टिल सहितको टोली हो विराटनगर। मार्टिन गप्टिलले अर्धशतक त बनाएका थिए, तर टस हारेर ब्याटिङमा आएको विराटनगर उनको अर्धशतक को बावजुद पनि 19 ओभर खेलेर 127 रनमै अल आउट हुन पुगेको थियो। जनकपुरबाट उत्कृष्ट बलिङ गर्दै ललित राजवंशीले व्यक्तिगत 3 विकेट लिएका थिए। यो पनि जनकपुरको जितको लागि असाध्यै बलियो इँटाको रूपमा रह्यो हिजो। र एनपीएल भन्ने बित्तिकै एनपीएलमा आएका विदेशी खेलाडीहरूले चर्चा पाइरहेका छन्। एनपीएलमा सहभागी दर्शकहरू थेगी नसक्नुको हिजोको भिड, टिकट पाएर पनि भित्र छिर्न नसकेको दर्शकहरूको आक्रोश, रुख रुखमा चढेर दर्शकहरूले चाहिँ एनपीएल हेरिरहेको यो दृश्य हेर्दाखेरि चाहिँ नेपालमा क्रिकेटप्रतिको क्रेजले चाहिँ नेपालमा क्रिकेटको संरचना, क्रिकेट सम्बद्ध पूर्वाधारलाई नमजाले गिजाइरहेको दृश्य पनि देखियो। खैर, क्रिकेटप्रतिको क्रेजलाई मात्रै हेर्ने हो भनेदेखि असाध्यै उत्साहजनक सफल हिसाबले सुरु भयो भन्न सकिन्छ। र कुरा आउँछ पुरस्कारको पनि। यस वर्ष एनपीएलमा कुल पुरस्कार राशि 2 करोड 11 लाख रुपियाँ छ र यसपल्टको एनपीएल विजेताले पुरस्कारको रूपमा 1 करोड 11 लाख रुपियाँ जित्ने क्यानले जनाएको छ। दोस्रो हुनेले 50 लाख रुपियाँ नगद पुरस्कार पाउनेछ भनेदेखि तेस्रो हुनेले 30 लाख रुपियाँ पाउने तय भएको छ र चौथो हुनेले 20 लाख रुपियाँ पुरस्कार राशि पाउनेछन्। एनपीएलमा आज कुनै पनि खेल हुने छैन। आज देशभर उपनिर्वाचन, स्थानीय तहको उपनिर्वाचन भइरहेको छ। त्यसकारणले पनि नेपाल प्रिमियर लिग अन्तर्गत आज कुनै पनि खेल हुने छैनन्। भोलिदेखि फेरि नियमित रूपमा हरेक दिन दुईवटा खेलहरूको तालिका सार्वजनिक यसअघि नै भइसकेको छ। भोलिदेखि कुन खेल कसरी हुन्छन्, कुन कुन टोलीको भिडन्त हुन्छ, कसरी खेल अघि बढ्छ भन्ने कुरा र एनपीएल सँग सम्बन्धित अरू केही नयाँ अपडेटहरू हामी तपाईँलाई पक्कै जानकारी दिने नै छौँ। आज भने नेपाल प्रिमियर लिग हुने छैन। आज देशमा स्थानीय तहको उपनिर्वाचन हुँदैछ। देशका विभिन्न जिल्लाका विभिन्न पालिकाहरूमा उपनिर्वाचन हुँदैछ, त्यसको अपडेट पनि अलिकति दिउँ। आज देशका विभिन्न स्थानमा स्थानीय तहको उपनिर्वाचन सुरु भइसकेको छ। बिहान 7 बजेदेखि नै सुरु भइसकेको छ मतदान र निर्वाचन आयोगले बिहान 7 बजेदेखि बेलुका 5 बजेसम्म चाहिँ मतदान गर्न सकिने भनेर त्यो अनुसारको तयारी गरेको छ। मतदातालाई मताधिकारको उपयोग गर्न चाहिँ सहजता प्रदान गर्न भनेर चाहिँ मतदाता नामावलीमा नाम भएका नागरिक या मतदाताहरूले मतदाता परिचय पत्र, नेपाली नागरिकताको प्रमाणपत्र, सँगसँगै राष्ट्रिय परिचय पत्र, राहदानी, स्थायी लेखा नम्बरको परिचय पत्र वा सवारी चालक अनुमति पत्रको चाहिँ सक्कल प्रमाणपत्रको आधारमा चाहिँ मतदान गर्न सक्ने व्यवस्था मिलाएको छ। आयोगले यो स्पष्ट पारेको छ र त्यस्ता मतदाताको चाहिँ आयोगबाट प्रकाशन भएको अन्तिम नामावलीमा नाम भन्ने समावेश हुनुपर्छ। मतदान हुने सम्बन्धित स्थानीय तह र वडामा आज सार्वजनिक बिदा पनि दिएको छ। मतदान गर्नको लागि सबैको सहभागिता हुन सकोस्, अत्यधिक मतदान हुन सकोस् भन्ने हेतुले सार्वजनिक बिदा पनि दिएको छ। सुरक्षा लगायतका सम्पूर्ण तयारी सकिएको भन्दै निर्वाचन आयोगले मतदाताहरूलाई निर्धक्कसँग मतदान गर्न भनेर आग्रह पनि गरेको छ। नगरपालिकाको एकजना मेयर पदको लागि, एकजना उपमेयर पदको लागि, गाउँपालिका अध्यक्ष 2 जना, सँगसँगै उपाध्यक्ष 4 जना र वडाध्यक्ष कुल वडाध्यक्ष 33 जना गरी 41वटा रिक्त पदको लागि चाहिँ आज मतदान हुँदैछ। देशका विभिन्न स्थानमा मतदान हुँदैछ। उपचुनावमा 376 जना कुल उम्मेद्वार प्रतिस्पर्धामा छन्, यानि कि चुनावी मैदानमा छन्। काठमाडौँ उपत्यकामा पनि चुनाव हुँदैछ। किर्तिपुर नगरपालिकाको नगर प्रमुख पद सँगसँगै केही वडाध्यक्ष पदहरूको लागि निर्वाचन भइरहेको छ भनेदेखि अरू विभिन्न जिल्लामा चाहिँ उपचुनाव सुरु भइसकेको छ। बिहान 7 बजेदेखि नै मतदान सुरु भइसकेको अवस्था छ। अहिलेसम्मको जानकारी अनुसार सबै उपचुनाव हुने सबै मतदान स्थल सबै ठाउँहरूमा चाहिँ सौहार्द, शान्तपूर्ण र एकदमै व्यवस्थित ढङ्गले चुनाव अघि बढेको भन्ने जानकारी आएको छ। तपाईँले चुनावको थप अपडेट कान्तिपुर टेलिभिजन निरन्तर हेर्नुभयो भने पनि तपाईँले पक्कै पनि आज दिनभर चुनावका विभिन्न विशेष चाहिँ अङ्क र अपडेटहरू पाउनु नै हुनेछ। हामी आशा राख्छौँ आजको यो उपनिर्वाचन सौहार्द ढङ्गले कहीँ कतै विरोध नभइकन र सुरक्षा नखलबलिकन एकदमै सौहार्द, शान्त र सुरक्षित अनि सहज तवरले यो मतदान या चुनावी प्रक्रिया सम्पन्न हुनेछ र जनताले चाहेको चाहिँ जनप्रतिनिधि चुन्ने यो दिन सुखद हिसाबले सम्पन्न हुनेछ भन्ने हामी आशा राख्छौँ। यो जानकारीपछि आज असाध्यै महत्त्वपूर्ण दिन विश्वभरको लागि आज विश्व एड्स दिवस। हरेक वर्ष डिसेम्बर 1 तारिकमा विश्व एड्स दिवस मनाइन्छ र नेपालसहित विश्वभरका विभिन्न मुलुकहरूमा चाहिँ हरेक वर्ष डिसेम्बर 1 तारिकमा विभिन्न कार्यक्रमहरू गरेर विशेषतः एड्स सम्बन्धी सचेतनामूलक गतिविधि, सचेतनामूलक कार्यक्रमहरू सञ्चालन गरेर आयोजना गरेर विश्व एड्स दिवस मनाउने गरिन्छ र एड्स अन्त्यका लागि सबैको सुनिश्चितता गरौँ भन्ने नारा यस वर्षको लागि तय गरिएको छ। नेपालको कुरा गर्दाखेरि नेपालमा 91% HIV सङ्क्रमण घटेको तथ्याङ्क सार्वजनिक भएको छ। हिजो नेपालमा सन् 2023 सम्म हेर्दाखेरि सन् 2023 को मात्रै तथ्याङ्क हेर्दा 91% HIV को सङ्क्रमण घटेको पाइएको छ। राष्ट्रिय एड्स तथा यौन रोग नियन्त्रण केन्द्रले विश्व एड्स दिवसको अवसरमा जारी गरेको तथ्याङ्कमा सन् 2000 को तुलनामा 2023 सम्म 23 वर्षको अवधिसम्म आइपुग्दाखेरि चाहिँ 91% HIV को सङ्क्रमण घटेको पाइएको हो। केन्द्रका अनुसार 2023मा 457 जना मात्र नयाँ HIV का सङ्क्रमित भेटिएका छन्, जबकि सन् 2000मा 5100 जना नयाँ सङ्क्रमित भेटिएका थिए एकै वर्ष। र नेपालमा सन् 2030 सम्ममा चाहिँ एड्स तथा HIV अन्त्य गर्ने रणनीति नेपाल सरकारले पनि लिएको छ। सोही अनुसार विभिन्न खालका कार्यक्रम, विभिन्न खालका चाहिँ सावधानी लगायत सचेतनाका विभिन्न खालका गतिविधिहरू आयोजना गरिँदा अभियानकै रूपमा HIV सङ्क्रमणबाट जोगियौँ भन्ने अभियानलाई अघि बढाइँदाखेरि चाहिँ यो आशातीत नतिजा हासिल भएको भन्ने अनुमान गर्न सकिन्छ र सन् 2030 सम्ममा चाहिँ एड्स तथा HIV पूर्ण रूपमा अन्त्य गर्ने नेपाल सरकारको रणनीति पनि छ। हामी सबैले HIV AIDS विरुद्ध, HIV AIDS सम्बद्ध सचेतना फैलाउनको लागि र यस विरुद्ध लाग्नको लागि सबैले आफ्नो ठाउँबाट भूमिका खेलौँ र तपाईँहरू सम्पूर्णलाई आज विश्व एड्स दिवसको यो अवसरमा शुभकामना पनि व्यक्त गर्न चाहन्छौँ। यो जानकारीसँगै अब हामीलाई बिहानदेखि बेलुकासम्म प्रभाव पार्न सक्ने मौसम कस्तो रहनेछ त्यसतर्फ लागौँ। चिसो बढिरहेको छ। हामीले अहिले जानेको मौसम भनेको चिसो छ, एकदमै चिसो छ भन्ने त हामी सबैलाई थाहा छ। देशभर आज बिहानदेखि बेलुका रातिसम्म चाहिँ मौसम कस्तो रहन्छ, के के अनुमान गर्न सकिन्छ भन्ने कुराको अपडेट दिउँ। अहिले देशमा पश्चिमी वायुको सामान्य प्रभाव तथा बङ्गालको खाडीमा रहेको चक्रवात फेन्जलको आंशिक प्रभाव रहेको अवस्था छ। देशभर मौसम मुख्यतया सफा नै रहेको छ। तराई भूभागका केही स्थानहरूमा हुस्सु कुहिरो लागेको स्थिति छ। आज दिउँसो कोशी, मधेस लगायत गण्डकी र कर्णाली प्रदेशका पहाडी भूभागमा आंशिक बदली रहने र बाँकी भूभागको मौसम चाहिँ मुख्यतया सफा नै रहनेछ। उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको पनि सम्भावना छ। आज राति कोशी, गण्डकी र कर्णाली प्रदेशका पहाडी भूभागमा आंशिक बदली रहने र बाँकी भूभागको मौसम चाहिँ मुख्यतया सफा रहने अनुमान गरिएको छ भनेदेखि उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा आज राति पनि हल्का हिमपातको सम्भावना छ। चिसो बढिरहेको छ, चिसोबाट हामी जोगिनु नै छ। चिसोबाट जोगिएर न्यानो भएर एकदमै तातो खानेकुराहरू खाएर, बरु मनतातो भए पनि पानी प्रशस्त पिएर, सँगसँगै जाडोसँगै आउने वायु प्रदूषणका विभिन्न आयामहरूबाट जोगिएर हामीले हाम्रो स्वास्थ्यलाई, हाम्रो परिवारको स्वास्थ्यलाई, हाम्रो वातावरणीय स्वच्छतालाई ध्यान दिएर अघि बढ्यो भनेदेखि पक्कै मौसमबाट हुन सक्ने प्रतिकूल असरबाट हामी जोगिन सक्छौँ। यो जानकारीपछि हामी विश्रामतिर जाँदैछौँ। विश्रामपछि अरू विभिन्न महत्त्वपूर्ण विषयवस्तु र कुराकानीको साथमा फेरि उपस्थित हुनेछौँ। ब्रेकपछि फेरि पनि स्वागत छ। गुड मर्निङ नेपालमा हुनुहुन्छ। आज हामी एकदमै विशेष कुराकानीमा केही अतिथिहरूसँग जोडिने प्रयास गर्दैछौँ। विशेषतः नेपालका विभिन्न सहरहरू, विभिन्न बजारहरूमा फोहोर मैला व्यवस्थापन, सहरको सरसफाई, वातावरणीय स्वच्छता, हराभरा वातावरण निर्माण लगायतको अवस्था अलिकति चुनौतीपूर्ण हो कि जस्तो पछिल्ला विभिन्न विश्लेषणहरूले देखाइरहेका छन्। र केही पालिकाहरू, केही स्थानीय तहहरूले चाहिँ केही राम्रा अभ्यासहरू पनि गरेको र फोहोर व्यवस्थापनलाई आम्दानीको स्रोत बनाएको भन्ने प्रसङ्गहरू पनि आइरहेका हुन्छन्। नेपालका विभिन्न प्रदेशमा रहेका तराईदेखि पहाडी भेगसम्म अवस्थित सहर एवं नगरहरूको सरसफाई अवस्थाबारे चाहिँ विभिन्न सरकारवालाहरूसँग संवाद गर्ने जमर्को हामी आज गर्दैछौँ। यो संवादबाट चाहिँ नेपालका विभिन्न स्थानमा रहेका नगर सहरहरू कतिको सफा छन्, कस्ता खालका असल अभ्यासहरू भइरहेका छन्, चुनौतीहरू के छन्, समस्या समाधानका उपायहरू के के हुन सक्छन्, कुन पक्षले के गर्नुपर्छ जस्ता महत्त्वपूर्ण पाटोहरूमा चाहिँ जानकारी प्राप्त गर्न र प्रवाह गर्न सकिने त्यो अपेक्षा हामीले लिएका छौँ। विभिन्न क्षेत्र र नगरसँग सम्बन्धित विभिन्न जिम्मेवार व्यक्तिहरूसँग आज हामी यिनै विषयमा संवाद गर्दैछौँ र संवादको लागि हामी सुरुमा जाँदैछौँ हाम्रो काठमाडौँ उपत्यकाबाट नजिकै रहेको काभ्रेपलाञ्चोक जिल्ला, काभ्रेपलाञ्चोक जिल्लाको धुलीखेल नगरपालिकाका वडा नम्बर 3 का वडा अध्यक्ष गणेश आचार्य, सँगसँगै उहाँ धुलीखेल नगरपालिकाको सामाजिक विकास समितिका संयोजक पनि हुनुहुन्छ। अहिले हामीसँग प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ गणेश आचार्य। गणेशजी, स्वागत छ, गुड मर्निङ।
नमस्ते, धन्यवाद धेरै धेरै हजुरलाई।
हजुर, आराम हुनुहुन्छ?
एकदम ठिक छु।
विषयवस्तुतिर गइहालौँ। अहिले चाहिँ अब काभ्रे सदरमुकाम समेत रहेको धुलीखेल नगरपालिकाले चाहिँ पर्यटन, ऐतिहासिक सम्पदा र संस्कृतिका दृष्टिले असाध्यै सम्पन्न पनि हो यो पालिका, होइन? यो पर्यटकीय नगरीलाई स्वच्छ र सफा राख्न नगरपालिकाले गरेको प्रयासहरू के छन्, अलिकति बताइदिनुहोस् न।
सर्वप्रथम त म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँको टिभी च्यानल लगायत सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँले भनिसक्नु भएको छ धुलीखेल नगरपालिका काठमाडौँबाट नजिकै रहेको पालिका हो र सांस्कृतिक सम्पदा र पर्यटनको हिसाबले निकै नै सम्भावना भएको यो नगरपालिकाले सरसफाइको काम चाहिँ के कसरी गरिरहेको छ भन्ने जुन यहाँको प्रश्नमा चाहिँ धुलीखेल नगरपालिकाले विगत लामो समयदेखिबाट जुन जति बेला स्थानीय तहको निर्वाचन भयो त्यस पश्चात नै धुलीखेल नगरपालिकाले धुलीखेललाई चाहिँ सफा, सुन्दर र हराभरा सहर बनाउने भन्ने कार्यक्रम अन्तर्गत निजी संस्थासँगको सहकार्य जुन नेप्से म्याक भन्ने संस्था छ त्यो संस्थासँगको सहकार्यमा तालिका बनाएर नगरपालिकाको विभिन्न स्थानहरूमा चाहिँ बिहान 4:30 बजेदेखि बिहानै 7 बजेसम्म सरसफाइका काम, मुख्य चोकहरू सरसफाइको कामहरू सक्ने र 6 बजेबाट चाहिँ दैनिक जुन कलेक्सन, मैला कलेक्सनको कामहरू हुन्छ त्यो कलेक्सनका कामहरू चाहिँ 10 बजे 10:30 बजेसम्म त्यो सक्ने र बिहानै सहरलाई सफा बनाइसक्ने यो चाहिँ कलेक्सनको कामहरू गर्ने कामहरू भयो। र यसमा चाहिँ हामीले निजी संस्थासँगको साझेदारीमा चाहिँ यो काम गरिरहेका छौँ। दैनिक हाम्रो धुलीखेल नगरपालिकामा 12 देखि 15 टनसम्म फोहोर मैला चाहिँ निष्कासन हुन्छ र त्यसको व्यवस्थापन पनि त्यही अनुसारले हुन्छ।
क्षेत्रफल र भूगोलको हिसाबले चाहिँ गाउँ गाउँसम्म फैलिएको छ धुलीखेल, होइन? केही अप्ठ्यारा गाउँहरूसम्म पनि फैलिएको छ। सहर पनि चाहिँ एक हिसाबले पहाडी भेगमा अवस्थित छ र समग्र धुलीखेलवासीलाई चाहिँ सरसफाइबारे सचेत र अनुशासित बनाउनको लागि धुलीखेल नगरपालिकाले कस्तो खालको अभ्यास प्रयत्न गरिरहेको छ? यसमा अलिकति नीतिको कुराहरू आउन सक्छ, अनुशासनका कुराहरू, कानुन या दायरा या कारबाहीको दायराका कुराहरू आउन सक्छन्। आम नागरिकलाई चाहिँ सचेत गराउनको लागि पालिकाको अभ्यास या प्रयास कस्तो छ?
धुलीखेल नगरपालिका यहाँले भन्नुभएको जस्तै ग्रामीण भूभागहरू र सहरी भूभागहरू मिलेर बनेको एउटा नगरपालिका हो। यहाँ 12वटा वडाहरू अवस्थित छन्। यसमा केही वडाहरू बजार क्षेत्रमा छन् भने केही अलिकति ग्रामीण क्षेत्रमा छन्। बजार क्षेत्रमा रहेका वडाहरूमा दैनिक सरसफाइका कामहरू भइ नै रहेको छ र त्यहाँ चाहिँ फोहोर मैला व्यवस्थापनको कामहरू पनि भइरहेको छ। जुन ग्रामीण क्षेत्रमा चाहिँ अलिकति चुनौती रहेको छ, त्यहाँ चाहिँ सडकको कारणले पालिकाबाट अलिकति परसम्म जानको लागि चाहिँ अप्ठ्यारो ठाउँहरू फेरि कस्तो पनि छ भनेदेखि जुन ग्रामीण क्षेत्रमा चाहिँ त्यो नकुहिने फोहोर अलिकति च्यालेन्जिङ विषय हो। कुहिने फोहोर चाहिँ त्यही स्रोतमै जुन व्यवस्थापन उहाँहरूले गर्नुहुन्छ, त्यहाँ चाहिँ अब गाई पाल्ने हुन्छ, त्यस पछाडि आफ्नो मल गाईको मलहरू त्यहीँ चाहिँ व्यवस्थापन गर्ने हुन्छ। कुहिने फोहोरहरू चाहिँ त्यहीँनिर व्यवस्थापन हुने भएको कारणले गर्दाखेरि चाहिँ त्यहाँ अलिकति सजिलो पनि छ। जुन अलिकति दूर दराजमा रहेको गाउँहरूमा चाहिँ सम्बन्धित वडाहरूबाटै हामीले सचेतनाको कार्यक्रमहरू गरिरहेका छौँ। त्यस पछाडि चाहिँ पत्र पत्रिका अनलाइन मार्फत, रेडियोहरू मार्फत चाहिँ हामीले चाहिँ कुहिने नकुहिने फोहोरहरूको व्यवस्थापन स्रोतमै कसरी गर्न सकिन्छ भन्ने खालको चाहिँ उहाँहरूलाई चाहिँ जनचेतना गराइरहेका छौँ। अर्को इक्ली साउथ एसिया भन्ने जुन संस्थासँगको एउटा साझेदारीमा हामीले लापा प्रोजेक्ट धुलिखेलमा चाहिँ सञ्चालन गरिरहेका छौँ। त्यो प्रोजेक्टबाट चाहिँ क्लाइमेट चेन्जसम्म सम्बन्धित र यो जुन प्लास्टिक जन्य फोहोरहरू छ त्यसलाई कसरी चाहिँ न्यूनीकरण गर्न सकिन्छ र व्यवस्थापन गर्न सकिन्छ भन्ने हिसाबले अहिले यसको चाहिँ 12वटा वडामा यो प्रोजेक्ट सञ्चालन भइरहेको छ र यो धुलिखेल नगरपालिका र यो संस्था मार्फत चाहिँ जनस्तरमा चेतना जगाउने कामहरू पनि अहिले धुलिखेल नगरपालिकामा भइरहेको छ।
अब यो तपाईँहरूले अघि बढाउनु भएको परियोजनाले सायद फोहोरको उचित वर्गीकरण र विसर्जन र त्यसमा पनि फोहोरलाई फेरि मोहोरमा परिणत गर्ने केही अभ्यासहरू पनि पक्कै हुन्छ होला, होइन? अब यसको नतिजा आइसक्न कति समय लाग्ला, अनुमान के गर्नुभएको छ? अब यो परियोजना सञ्चालन गर्दै गर्दाको चुनौती कस्तो देख्नु भएको छ, अलिकति बताइदिनुहोस् न।
धुलिखेल नगरपालिकाले अघि मैले अगाडि थुप्रै कुराहरू भनिसकेँ। धुलिखेल नगरपालिकाले फोहोर मैलाको दीर्घकालीन यो चाहिँ अहिले हामीले गरेको जुन कामहरू छ यसलाई अहिलेलाई कसरी व्यवस्थापन गर्ने भन्ने मात्रै छ। धुलिखेल नगरपालिकाले फोहोर मैलाको दीर्घकालीन व्यवस्थापनको लागि चाहिँ एउटा नीति नै अवलम्बन गरेर अगाडि बढिरहेको सन्दर्भ छ। त्यसमा चाहिँ यो जुन वेस्ट भेन्चर वेस्ट म्यानेजमेन्ट भन्ने एउटा कम्पनी छ, त्यो प्राइभेट कम्पनी हो। उहाँसँगको सहकार्यमा धुलिखेल नगरपालिकाले एउटा दीर्घकालीन रूपमा चाहिँ फोहोर मैलालाई कसरी व्यवस्थापन गर्न सकिन्छ भन्ने खालको एउटा डिपिआर हामीले तयार गरेका छौँ। त्यो 23 करोड को डिपिआर तयार भएको छ र त्यसको लागि जग्गा प्राप्तिको लागि सेकेन्ड चरणको कामहरू पनि अगाडि बढिसकेको छ। त्यसमा चाहिँ के हुन्छ भने स्रोतमै वर्गीकरण हुन्छ, फोहोर मैलाको कुहिने र नकुहिने फोहोरको चाहिँ वर्गीकरण हुन्छ र त्यस पछाडि त्यो भेन्चर वेस्टमा चाहिँ एउटा ठुलो टनेल हुन्छ। त्यो टनेलबाट चाहिँ तपाईँको त्यहीँबाट ग्यास पनि उत्पादन हुन्छ। त्यहीँबाट चाहिँ तपाईँको चाहिँ कुहिने फोहोरको चाहिँ मल, त्यहाँबाट मल उत्पादन हुन्छ। त्यस पछाडि त्यो ग्यासबाट चाहिँ इन्धनको रूपमा पनि प्रयोग गर्न सकिने गरी चाहिँ यसलाई ठुलो प्रोजेक्टको रूपमा बनाएर हामी अगाडि बढिरहेका छौँ सर। यो वेस्ट भेन्चरसँगको हाम्रो सहकार्य अब केही समय पछाडि हामी यसलाई सुरुवात गर्नेछौँ। सायद यो 3-4 महिनाको प्रोसेसमा हामी यो काम सुरु गर्नेछौँ सर।
भनेपछि यो चाहिँ दीर्घकालीन असर पुर्याउने खालको परियोजना भयो, होइन?
हो।
यो फोहोर व्यवस्थापन, सरसफाई, होइन, वातावरणीय स्वच्छताको सम्बन्धमा चाहिँ विभिन्न स्थानमा विभिन्न छिमेकी पालिकाहरूबीच समन्वयको आधारमा पनि केही राम्रो अभ्यासहरू भएको पाइन्छ, होइन? धुलिखेल पनि एउटा सहरसँग जोडिएको, सहरीकरण बढ्दै गरेको र ग्रामीण भेगसम्म फैलिएको एउटा पालिका। धुलिखेलले चाहिँ छिमेकी पालिकाहरूसँग समन्वयमा फोहोरको दीर्घकालीन र उचित व्यवस्थापन गर्ने अभ्यासहरूबारे केही सोचेको छ, केही गरेको छ?
धुलिखेल नगरपालिका सबै नगरपालिकाहरूसँगै मात्र जोडिएको एउटा नगरपालिका हो। यसमा नजिकै धुलिखेल नगरपालिका, पनौती, त्यसै गरी धुलिखेल नगरपालिकासँग पनौती, बनेपा, त्यसै पाँचखाल, नमोबुद्ध नगरपालिकाहरू हामीसँग जोडिएको छ। यहाँले भन्नुभएको जस्तै धुलिखेल नगरपालिका र विभिन्न अरू पालिकाहरूसँगको समन्वयमा एकीकृत फोहोर मैला व्यवस्थापनको लागि विभिन्न चरणमा चाहिँ छलफलहरू भएको छ। तथापि त्यसको चाहिँ ठ्याक्कै एउटा रिजल्ट आइसकेको छैन। तर यसको चाहिँ अब अलिक केही समयसम्म पछाडि बनेपा, पनौती र धुलिखेल नगरपालिकाले एकीकृत रूपमा चाहिँ फोहोर मैला व्यवस्थापनको लागि चाहिँ कामहरू अगाडि बढाउनको लागि केही छलफलहरू भएको छ। जुन मैले अघि भने वेस्ट भेन्चरसँगको हाम्रो सहकार्यमा हामीले जुन काम गर्न सुरु गर्छौँ, त्यस पछाडि धुलिखेल नगरपालिकाको मात्रै फोहोर मैलाले पनि त्यो प्रोजेक्टको लागि नपुग्ने हुन्छ र हामीले छिमेकी पालिकाहरूसँग पनि हामीले फोहोर मैला लिएर त्यसमा व्यवस्थापन गर्नुपर्ने हुन्छ सर।
अन्तिममा गणेशजी, अन्तिममा अब फोहोर मैला व्यवस्थापन सरसफाइ भन्ने बित्तिकै त्यहाँ जनशक्ति जोडिएको हुन्छ। फोहोर मैला व्यवस्थापकमा विभिन्न चरणहरूमा काम गर्ने मानवीय जनशक्ति भनौँ न, मानिसहरू जोडिएका हुन्छन्। फोहोर मैला व्यवस्थापनको क्षेत्रमा काम गर्ने जनशक्ति या कर्मचारीहरूको सहजता, स्वास्थ्य सुनिश्चितता लगायतका विभिन्न असाध्यै महत्त्वपूर्ण पाटोहरूमा धुलिखेल नगरपालिकाले कसरी समन्वय गरिरहेको छ कि फोहोर मैला व्यवस्थापनको क्षेत्रमा काम गर्ने व्यक्तिले चाहिँ म सहज रूपमा काम गर्न सक्छु, सुरक्षित भएर काम गर्न सक्छु र फोहोर मैला व्यवस्थापनमा नगरपालिकाले गरेको सहयोगको आधारमा मैले काम गर्दाखेरि चाहिँ स्वास्थ्य सम्बन्धी जटिलता मैले खेप्नु पर्दैन भन्ने कुरामा कसरी सुनिश्चित हुन सक्छ?
धुलिखेल नगरपालिका यो विषयमा गम्भीर छ र जुन फोहोर मैला सरसफाइमा काम गरिरहनुभएका कर्मचारीहरू हुनुहुन्छ उहाँहरूको स्वास्थ्यप्रति धुलिखेल नगरपालिका चिन्तित भएर काम पनि गरिरहेको छ। उहाँहरूको स्वास्थ्य बिमाको काम लगायत जुन फोहोरबाट चाहिँ उहाँहरूलाई चाहिँ हुने अप्ठ्यारोसँग चाहिँ धुलिखेल नगरपालिकाले उहाँहरूलाई चाहिँ भनौँ न त्यहाँ फोहोर मैला व्यवस्थापनको लागि चाहिने जति पनि इक्विपमेन्टहरू हुन्छ त्यो सबै चाहिँ उहाँहरूलाई उपलब्ध गराएको छ र उहाँहरूलाई अप्ठ्यारो परेको जुन स्वास्थ्यसँग अप्ठ्यारो परेको अवस्थामा हस्पिटलसँग समन्वय गरेर चाहिँ उहाँहरूको स्वास्थ्य उपचारको लागि काम पनि गरिरहेको छ।
हुन्छ गणेशजी, बिहानै आइदिनु भयो, कुराकानी गरिदिनु भयो, धेरै धेरै धन्यवाद तपाईँलाई।
यहाँलाई पनि धेरै धेरै धन्यवाद, यहाँसँग बोलाउनु भयो आफ्ना कुराहरू आफ्नो धुलिखेल नगरपालिकाको बारेमा, यहाँ धुलिखेल नगरपालिकाले गरेका राम्रा अभ्यासको बारेमा चाहिँ यहाँले जुन राख्ने मौका दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। Thank you.
हुन्छ, उहाँ हुनुहुन्थ्यो धुलिखेल नगरपालिकाका वडा नम्बर 3 का वडा अध्यक्ष गणेश आचार्य। हामी आज नगरको सरसफाई फोहोर व्यवस्थापनको पाटोमा कुराकानी गर्नको लागि उहाँसँग जोडिएका थियौँ र आज अर्को संवादमा जोडिने कोसिस पनि गर्दैछौँ। त्यसअघि अर्को एउटा अपडेटतिर लागौँ। जनकपुर भन्ने बित्तिकै मिथिलाञ्चलको राजधानी र नेपालको इतिहासका विभिन्न पाटोहरूसँग गहिरो सम्बन्ध राखेको एउटा ठाउँ, एउटा भूगोल र जनकपुरमा विवाह पञ्चमी सुरु भइसकेको छ। हरेक वर्ष झैँ जनकपुर उत्सवमय बन्ने क्रम आजदेखि विधिवत रूपमा सुरु भएको छ। जनकपुर धाममा मनाइने सीताराम विवाह पञ्चमी महोत्सव आजदेखि विधिवत रूपमा सुरु भएको हो र त्रेतायुगसँग जोडिन्छ। आजको यो सुरु भएको विवाह पञ्चमीको प्रसङ्ग त्रेतायुगसँग गएर जोडिन्छ। त्रेतायुगमा भगवान राम र आदर्श नारी सीताबीच चाहिँ विवाह भएको स्मरणमा प्रत्येक वर्ष सप्ताहव्यापी रूपमा विवाह पञ्चमी महोत्सव मनाइन्छ। आजदेखि अब करिब एक सातासम्म विवाह पञ्चमी भव्यताका साथ मनाइँदैछ। सीताराम विवाह पञ्चमी महोत्सवको पहिलो दिन आज नगर दर्शन गर्ने कार्यक्रम छ। भोलि दोस्रो दिन फुलबारी लीला, तेस्रो दिन मङ्गलबार धनुष यज्ञ, चौथो दिन बुधबार तिलकोत्सव, पाँचौं दिन मङ्सिर 20 गते मटकोर र मङ्सिर 21 गते राम सीता स्वयंवर तथा विवाह कार्यक्रम जुन विशेष दिनको रूपमा चाहिँ मङ्सिर 21 गते मनाइन्छ। महोत्सवको अन्तिम दिन मङ्सिर अन्तिम दिन चाहिँ राम कलेवा गरी अयोध्याबाट जन्तीको रूपमा आएका साधु सन्तको विदाई गरेपछि विवाह पञ्चमी महोत्सव चाहिँ विधिवत रूपमा समापन हुने जनाइएको छ। नगर दर्शनका क्रममा चाहिँ भगवान राम र लक्ष्मणको प्रतीकका रूपमा दुई बालबालिकाहरूलाई जानकी मन्दिरको प्राङ्गणमा घुमाइनेछ। त्रेतायुगमा भगवान श्री राम र जनक नन्दिनी सीताबीच विवाह भएको स्मरणमा प्रत्येक वर्ष जनकपुर धाममा विवाह पञ्चमी महोत्सव मनाउने प्रचलन छ। महोत्सवमा चाहिँ हिन्दूका अतिरिक्त बौद्ध, सिख र इसाई धर्मावलम्बीहरू पनि सामेल हुने गरेका छन्। यो अर्को रोचक प्रसङ्ग छ। विवाह पञ्चमीमा चाहिँ यो एउटै मात्रै धार्मिक आस्थासँग जोडिएको छैन, अरू थुप्रै धर्मावलम्बीहरूले पनि असाध्यै उत्साहका साथ, आस्थाका साथ, निष्ठाका साथ सहभागिता जनाउँछन् र महोत्सव सम्पन्न गर्नको लागि चाहिँ जानकी मन्दिरमा सर्वपक्षीय बैठक पनि सम्पन्न भएको छ हिजो। र यो बैठकले सुरक्षा, सरसफाई, अरू सबै तयारीहरूमा चाहिँ जुट्ने एउटा अठोटसहित सम्पूर्ण सरोकारवालाहरूलाई त्यो निर्देशन र त्यो एउटा सामूहिक ऐक्यबद्धता पनि जनाइसकेको अवस्था छ। यो वर्ष पनि विवाह पञ्चमीमा सहभागी हुनको लागि चाहिँ भारतको अयोध्याबाट प्रतीकात्मक रूपमा जन्ती आउने कार्यक्रम छ। यो विवाह पञ्चमीको अर्को रोचक प्रसङ्ग चाहिँ भारतसम्मबाट जन्ती आउने र यो विवाह पञ्चमीको यो पावन अवसरमा चाहिँ सरिक हुने त्यो प्रचलन वर्षौँ अघिदेखि, सयौँ वर्ष अघिदेखि सुरु हुँदै आएको हो र यस वर्ष पनि हुँदैछ। राम जानकी मन्दिर जनकपुर यति बेला उत्सवमय बनिरहेको अवस्था छ। जनकपुर जाने जो कोहीले पनि अहिले जाने एउटा मेसो मिलायो भनेदेखि चाहिँ यो विवाह पञ्चमीको असाध्यै महत्त्वपूर्ण ठुलो उत्सव मनाउन, हेर्न, महसुस गर्न पाउनेछ। म आफैलाई पनि जान मन छ जनकपुर विवाह पञ्चमीको यो अवसरमा रहनको लागि, तर मिलेको छैन। यदि तपाईँसँग समय छ भनेदेखि यो करिब एक साता जनकपुर जाने मेसो मिलाउनु भयो भनेदेखि जनकपुर यानि कि मिथिलाञ्चलको असाध्यै पावन भूमि, नेपालदेखि भारतसम्मका विभिन्न राज्यहरू को चाहिँ असाध्यै पवित्र स्थलको रूपमा सुपरिचित र हिन्दू धर्मावलम्बीहरू, को लागि असाध्यै पावन स्थल, तीर्थस्थलको रूपमा पनि परिचित जनकपुर धाममा रहेका रामजानकी मन्दिर लगायत अरू थुप्रै चाहिँ मठ मन्दिरहरूमा चाहिँ विवाह पञ्चमी उत्सवलाई भव्यताका साथ मनाइँदैछ। जनकपुर धामको यो प्रसङ्गले अहिले यति बेला धार्मिक आस्थासँग सम्बन्धित एउटा धर्म र पर्यटनसँग जोडिएको असाध्यै महत्त्वपूर्ण पाटोलाई पनि उजागर गरेको छ। यही अवसरमा चाहिँ हामीले पर्यटन विकासलाई पनि जोड दिन सकियो भनेदेखि जनकपुर धाम को पर्यटन विकासमा पनि महत्त्वपूर्ण टेवा पुग्न सक्छ। विवाह पञ्चमी एउटा धार्मिक आस्थासँग, धार्मिक अनुष्ठानसँग जोडिए तापनि नेपाल घुम्न आउने, नेपाललाई महसुस गर्न चाहने, नेपालका विभिन्न ठाउँहरूलाई नजिकबाट निहाल्न महसुस गर्न चाहने विदेशबाट आएका पर्यटकहरूलाई पनि यदि हामीले जनकपुर धाममा चाहिँ विवाह पञ्चमीको यो अवसरमा चाहिँ त्यहाँ लग्न सकियो, महसुस गराउन सकियो, देखाउन सकियो भनेदेखि पक्कै यो हाम्रा रीतिरिवाज, हाम्रो धार्मिक आस्था, धार्मिक आस्थाको गहनता थप उजागर हुन सक्छ र यसले धार्मिक पर्यटन प्रवर्धनमा पनि महत्त्वपूर्ण टेवा पुर्याउन सक्छ। यो जानकारी पछि अर्को एउटा असाध्यै रोचक हामी फेरि अर्को एकजना विशेष अतिथिसँग जोडिँदैछौँ। स्वास्थ्य र सरसफाइसँग सम्बन्धित विशेष कुराकानी आज हामी देशका विभिन्न पालिकाहरूका विभिन्न भूमिकामा रहेर काम गरिरहेका व्यक्तिहरूसँग जोडिएर कुराकानी गर्दैछौँ। अहिले यतिखेर हामीसँग हुनुहुन्छ अनलाइन सम्पर्कमा गुल्मी जिल्ला, जो लुम्बिनी प्रदेशको एउटा पहाडी जिल्ला हो, गुल्मी जिल्लाको रेसुङ्गा नगरपालिकाका नगर प्रमुख खिलध्वज पन्थी जोडिनु भएको छ। हामी उहाँसँग पनि नगरको सरसफाई, स्वास्थ्य, स्वच्छता, हराभरा वातावरण र समग्र फोहोर मैला व्यवस्थापनको पाटोमा विभिन्न कुराकानी गर्ने कोसिस गर्नेछौँ। खिलध्वज पन्थीजी, स्वागत छ, गुड मर्निङ।
धन्यवाद हजुर।
आराम हुनुहुन्छ?
ठिक छ हजुर।
सुरुमा चाहिँ अब यो सफा नगरपालिका निर्माणमा केही अग्रसर रहेको जस्तो बुझिन्छ हामीले बाहिरबाट हेर्दा रेसुङ्गा नगरपालिका, होइन? सफा नगर निर्माणको लागि रेसुङ्गा नगरपालिकाले कतिको प्राथमिकता दिएको अवस्था छ? कस्ता खालका नीति नियम कानुन बनेका छन् यो सरसफाई र स्वच्छताको सम्बन्धमा?
पहिलो कुरो सहर केन्द्रित नगरपालिकाहरूको सबभन्दा महत्त्वपूर्ण चाहिँ पाटो भनेको सरसफाइ नै हो र यसमा चाहिँ चुनौती पनि हुन्छन्। रेसुङ्गा नगरपालिकाले आफ्नो प्राथमिकतामा सबभन्दा पहिला यो सरसफाइलाई राखेर काम अगाडि बढाइरहेको सन्दर्भ छ। अहिले हाम्रो रेसुङ्गा नगरपालिकाको बजार चिटिक्क छ। हामीले एक वर्ष पहिले, करिब एक वर्ष पहिले पहिला जुन चाहिँ कालोपत्र गरेको भत्किएको बिग्रिएको ठाउँलाई सबैलाई फेरि रिपिच गरेर अहिले हामीले राम्रो बनाएका छौँ। सँगसँगै यो फोहोर व्यवस्थापनको लागि पनि हामी स्थानीय सरकार, निजी क्षेत्र र नागरिकहरूको सहकार्य र समन्वयमा निरन्तर काम गरिरहेको सन्दर्भ छ। त्यस कारणले खास गरी चाहिँ समुन्नतिको आधारको रूपमा लिँदा हामीले पहिलो काम चाहिँ मान्छेलाई स्वस्थ राख्नु हो। मान्छेलाई स्वस्थ राख्नको सन्दर्भमा सबभन्दा बढी सरसफाइलाई ध्यान दिनुपर्ने हुन्छ। त्यस कारणले यसलाई हामीले उच्च प्राथमिकतामा राखेर काम गरिरहेका छौँ।
पालिकामा कस्ता खालका नीति कानुन या अनुशासनका दायराहरू तय भएका छन् जसले चाहिँ नागरिकहरूलाई फोहोर व्यवस्थापनमा या सरसफाई कायम गर्नको लागि चाहिँ व्यक्तिगत रूपमै तयार गर्न उद्यत गराओस्, प्रेरित गराओस्? नीति नियम अनुशासनका दायराहरू कस्ता छन्?
हामीले निरन्तर निजी क्षेत्रसँग, नागरिकसँग छलफल गरेका छौँ, अन्तर्क्रिया गरेका छौँ, पटक पटक हामीले सूचना प्रसारण गरेका छौँ। यो सहर चिटिक्क बनाऊ, जबकि सबै प्रत्येकले भनौँ कि यो सहर मेरो सहर हो, मेरो गाउँ हो, हामी प्रत्येकको कर्तव्य हो, प्रत्येक नागरिकको कर्तव्य हो, मेरो सहर राम्रो हुँदा मलाई राम्रो हुन्छ भन्ने किसिमले यसरी पनि हामीले एउटा जनचेतना अभिवृद्धि गर्ने खालको कामहरू अगाडि बढाइरहेका छौँ। त्यसले गर्दा निजी क्षेत्र सरकारसँग सरकार पनि मिलेर निरन्तर काम गरिरहेका छौँ। हामीले सडकमा पानी नफाल्न, सडकमा फोहोर नगर्नको निम्ति निरन्तर हाम्रो कामहरू भएको छ। विभिन्न टोल विकास संस्थाहरू गठन गरेका छौँ। टोल विकास संस्थाले निरन्तर काम गर्नुभएको छ। यसले गर्दाखेरि यहाँको बजारको चाहिँ सुन्दरतामा निकै महत्त्वपूर्ण फड्को मारेको छ। अझै पनि धेरै गर्नुपर्ने छ। हामीले अझ बजारलाई सुन्दरीकरण गर्नको निम्ति कामहरू अगाडि बढाएका छौँ। योभन्दा पहिला बजारमा अव्यवस्थित तारहरू झुडिएको, जीर्ण पोलहरूले सडकलाई कुरूप बनाएको, त्यसलाई हामीले सबै हटाएर नयाँ पोलहरू प्रतिस्थापन गर्ने, अनावश्यक तारहरू चाहिँ झुडिएका तारहरूलाई हटाउने काम हामीले गऱ्यौँ। त्यसले गर्दाखेरि पनि अहिले चाहिँ बजार एकदम चिटिक्क परेको छ, सफा छ। यसको लागि हाम्रो मात्र प्रयास होइन कि निजी क्षेत्र, टोल विकास संस्था, आम नागरिक, सबै सरकारी अड्डाका सबै कार्यालयहरू सबै मिलेर अहिले हामी चाहिँ बजारलाई सफा बनाएका छौँ।
अब नगरलाई दीर्घकालीन रूपमा सफा राख्न, होइन, स्वच्छ हराभरा राख्दै दीर्घकालीन रूपमा नै फोहोरको व्यवस्थापन पनि विभिन्न सहरहरूमा नेपालभित्रै पनि अभ्यास भइरहेको छ कि फोहोरको वर्गीकरण र उचित विसर्जन र बिचमा पुनर्प्रयोग गर्ने त्यो पाटोलाई पनि जोड्न सकियो भनेदेखि चाहिँ फोहोर फोहोर रहँदैन, फोहोर मोहोरमा परिणत हुन्छ, आम्दानीको एउटा स्रोत पनि बन्न सक्छ भन्ने उदाहरण थुप्रै पालिकाहरूले प्रस्तुत गरिरहेको अवस्था छ।
रेसुङ्गा नगरपालिकाले पनि फोहोर व्यवस्थापनलाई एउटा आम्दानीको स्रोत, दीर्घकालीन व्यवस्थापनलाई अपनाएर एउटा आम्दानीको स्रोत समेत हुन सक्छ भन्ने कुरामा केही योजना बनाएको छ, केही कार्यविधि, केही प्लानिङ गरेको छ?
बिल्कुल, यो निकै महत्त्वपूर्ण कुरा यहाँले उठाउनु भएको छ। खास गरी सहर केन्द्रित नगरपालिकाहरूको सबभन्दा महत्त्वपूर्ण सबभन्दा चुनौती के रहेछ भन्नुहुन्छ भने फोहोर व्यवस्थापन रहेछ। त्यस कारणले यो चाहिँ दिगो रूपमा व्यवस्थापन गर्नको लागि हामी निरन्तर लागि परेर अहिले हामीले गएको वर्ष जग्गा प्राप्तिको काम सम्पन्न गऱ्यौँ। अब यो सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारको समन्वय बिना कतिपय कामहरू चाहिँ अलपत्र परेका छन्। हामी सङ्घीयतामा त गयौँ, तर हाम्रो सङ्घीयतामा जाँदा पनि कतिपय कानुनहरू, नियमहरू केन्द्रीकृत शासन पद्धतिमै रहेको हुनाले हामीलाई काम गर्न निकै अप्ठ्यारो परेको छ। जस्तै मान्नुहोस्, जग्गा प्राप्तिको विषय चाहिँ साह्रै पेचिलो छ। जग्गा नभइकन हामीले फोहोर व्यवस्थापन गर्न सक्दैनौँ। यो पहाडमा भन्दा तराईमा अझ बढी यो पेचिलो छ, अझ बढी समस्या छ। र रेसुङ्गा नगरपालिकाले हामीले यो विषयलाई निकै गम्भीरताका साथ लिएर हामी आउन बित्तिकै, निर्वाचित हुन बित्तिकै हामीले जग्गा प्राप्ति गर्ने काम सकेका छौँ, जग्गा प्राप्ति भइसकेको छ। यो कसो छ भन्नुहुन्छ भने अहिले चाहिँ जुनसुकै ठाउँमा पनि फोहोर व्यवस्थापन गर्न खोज्यौँ भने एउटा मनोविज्ञान नागरिकको बिचमा के छ भन्नुहुन्छ भने ओहो यो फोहोर आयो भने त आगो लगाइदिन्छ, हामीलाई प्रदूषण हुन्छ, हामी बस्न हुन्न भन्ने खालको मनोविज्ञान छ। अहिले हामीले अस्थायी रूपमा जुन चाहिँ निरन्तर धेरै पहिलेदेखि काम भएको सन्दर्भ छ, त्यसलाई हामीले दिगो व्यवस्था गर्नको लागि अहिले जग्गा प्राप्ति गरेर वेस्ट म्यानेजमेन्टको सन्दर्भमा चाहिँ हामीले बजेटको पनि व्यवस्था गर्न अन्तिम चरणमा पुगेका छौँ। हाम्रो फाइल पनि पेस भएको छ, करिब करिब 20 करोडको लागतमा सम्पन्न हुने चिज छ। यो हामीले यो बजेट सुनिश्चित हुन साथ हामीले टेन्डर प्रक्रिया अगाडि बढाउँछौँ, खरिद प्रक्रिया अगाडि बढाउँछौँ। बढाइसकेपछि यसलाई हामीले खासै फोहोरलाई यहाँले भनेपछि मलको रूपमा प्रयोग गर्नको लागि त्यसबाट जैविक मल बनाउने कुरा छ, रिसाइक्लिङको कुरा छ, पुनः प्रयोग गर्ने कुरा, यी थुप्रै कुराहरूलाई अगाडि बढाएर हामीले यसलाई निकै व्यवस्थित गरेर एउटा ड्रिम प्रोजेक्टको रूपमा चाहिँ अगाडि बढाउन खोजिरहेका छौँ।
अन्तिममा एकदमै संक्षिप्तमा, जस्तो रेसुङ्गा नगरपालिकामा फोहोर व्यवस्थापनको क्षेत्रमा काम गर्ने, फोहोर व्यवस्थापनमा प्रत्यक्ष जोडिएर काम गर्ने जनशक्ति या कर्मचारीहरूको सहजता र सुरक्षा सुनिश्चितताको लागि नगरपालिका कतिको सचेत छ?
एकदम यसमा सचेत छ। हामीले एउटा नगर विकास, यो नगर विकास तथा वातावरण संरक्षण संस्था भन्ने निरन्तर काम गरेको छ। उहाँहरू बिचको हामीहरू बिचमा चाहिँ एउटा एमओयु हुन्छ प्रत्येक वर्ष, अनि उहाँहरू यसरी काम गर्नुभएको छ। सुरक्षाको निम्ति पनि हामी निकै गम्भीर प्रतिबद्ध छौँ। त्यस कारण यसरी मिलेर नै हामी अगाडि बढेको सन्दर्भ छ। अब छोटै समयमा, केही दिनमै, केही समयमै हामीले चाहिँ यो बजेटको सुनिश्चित भइसकेपछि हामीले खास गरिकन दिगो रूपमा चाहिँ यो काम चाहिँ अगाडि बढाउने सन्दर्भमा अगाडि बढाउँछौँ र विशेष गरी भोलिको दिनमा चाहिँ नगरवासीहरूलाई स्वच्छ, एकदम स्वस्थ र हराभरा बनाउने कुरामा रेसुङ्गा नगरपालिका निकै गम्भीर र प्रतिबद्ध भएर लागेको छ।
हुन्छ, तपाईँको यो महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद तपाईँलाई।
धन्यवाद।
हजुर, उहाँ हुनुहुन्थ्यो खिलदोज पन्थी, रेसुङ्गा नगरपालिका गुल्मीका नगर प्रमुख। हामीसँग नगरको स्वच्छता, फोहोर मैला व्यवस्थापन र वातावरणीय सन्तुलन लगायतका विभिन्न पाटोहरूमा कुराकानी गर्दै हामी अझै पनि अरू केही प्रतिनिधिहरूसँग जोडिने कोसिस गर्छौँ। त्यसअघि लिँदैछौँ अर्को कमर्सियल ब्रेक।
Good morning.
तपाईँहरू हेर्दै हुनुहुन्छ Good Morning Nepal.
Good morning, Nepal. Good morning, Nepal.
Good morning Nepal.
ब्रेकपछि फेरि पनि स्वागत छ। गुड मर्निङ नेपालमा हुनुहुन्छ। हामी आज विभिन्न देशका विभिन्न चाहिँ सहर उन्मुख पालिकाहरूमा फोहोर व्यवस्थापनको प्रयास कसरी भइरहेको छ, चुनौतीहरू के के छन् भन्ने विषयमा कुराकानी गर्दैछौँ र कुराकानीकै सिलसिलामा हामी अब कर्णाली प्रदेशतिर लाग्दैछौँ। कर्णाली प्रदेशको राजधानी समेत रहेको सुर्खेतको वीरेन्द्रनगर नगरपालिकाका नगर प्रमुख मोहनमाया ढकाल हामीसँग हुनुहुन्छ। नगर प्रमुखज्यू, गुड मर्निङ, स्वागत छ तपाईँलाई।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
हजुर, ठिक छ।
सुरुमा चाहिँ अब प्रदेश राजधानी समेत हो वीरेन्द्रनगर, जहाँको तपाईँ नगर प्रमुख हुनुहुन्छ। प्रदेश राजधानी बने पछाडि सहरीकरण अलिकति अझै बढेको जस्तो देखिन्छ, जनघनत्व बढेको जस्तो महसुस हुन्छ।
हजुर।
यसले थुप्रै कुरामा प्रभाव पारेको छ, पक्कै पनि फोहोर व्यवस्थापन र सरसफाइको क्षेत्रमा पनि प्रभाव पारेको छ।
हजुर।
कस्तो खालको प्रभाव पारेको छ?
विशेष गरेर वीरेन्द्रनगर नगरपालिका कर्णाली प्रदेशको राजधानीको नगरपालिका पनि हो, होइन? पछिल्लो समयमा निकै तीव्र गतिमा जनसङ्ख्या वृद्धि दर भएको नगरपालिका पनि वीरेन्द्रनगर नगरपालिका पर्छ। 2078 सालमा भएको जनगणनालाई हेर्ने हो भने पनि देशका 10 सिटी सहर भनौँ न, 10वटा सहरमा वीरेन्द्रनगर पर्छ, जुन तीव्र गतिमा जनसङ्ख्या बढेको छ। अहिले हामीले 78 सालमा यहाँ चाहिँ जनगणनामा 29,000 घरधुरी थियो भने अहिले हामीले जीआईएसबाट हेर्दाखेरि त्यसलाई 51,000 घरधुरी भेटिएको छ। हामी घरधुरी सर्वेक्षण पनि गर्दैछौँ। स्वास्थ्य र सरसफाइको दृष्टिकोणले वीरेन्द्रनगर नगरपालिकामा बनेका सेफ्टी ट्याङ्कीहरू, खानेपानीको व्यवस्था र फोहोर व्यवस्थापन कस्तो छ भनेर घरधुरी सर्वेक्षण पनि गरिरहेका छौँ। यसलाई हेर्दाखेरि वीरेन्द्रनगर नगरपालिकामा फोहोर व्यवस्थापन आफैमा एउटा चुनौतीको विषय पनि छ। किन भन्दा हाम्रो जनसङ्ख्या 1,54,000 देखिन्छ जनगणनामा, करिब करिब 5 लाख जनसङ्ख्या यहाँ बसेको चाहिँ अहिले देखिएको छ। वीरेन्द्रनगर नगरपालिकाका विद्यालयहरूमा मात्रै करिब 63,000 विद्यार्थीहरू चाहिँ अध्ययन गर्दै हुनुहुन्छ। यसले पनि जनसङ्ख्या वृद्धि दरलाई चाहिँ तीव्र गतिमा भएको देखाइरहेको छ। यो बेला चाहिँ हामीले फोहोर व्यवस्थापनलाई कसरी व्यवस्थापन गर्ने भन्ने कुरा नगर गौरवकै आयोजनाको रूपमा फोहोर व्यवस्थापनलाई पनि अगाडि बढाइरहेका छौँ होइन।
वीरेन्द्रनगरले यो हजुर
जस्तो
जस्तो केही असल अभ्यासहरू केही सुरु भएका छन्, जस्तो कि फोहोरको वर्गीकरण, पुनर्प्रयोग होइन?
असल अभ्यासहरूमा चाहिँ हामीले तीन किसिमले फोहोर व्यवस्थापनको नीति बनाएका छौँ। फोहोर मैला ऐन पनि वीरेन्द्रनगर नगरपालिकाले निर्माण गरेको छ भने प्रत्येक ओडामा ओडा फोहोर मैला व्यवस्थापन ऐन पनि हामीले निर्माण गरेका छौँ। वीरेन्द्रनगर नगरपालिकाले फोहोरलाई कुहिने, नकुहिने र सेफ्टी ट्याङ्कीको फोहोर गरी तीन किसिमले यसलाई हामीले विभाजन गरेर अहिले काम गरिरहेका छौँ। सेफ्टी ट्याङ्कीको फोहोर व्यवस्थापन वेल म्यानेजको रूपमा वीरेन्द्रनगर नगरपालिकामा छ, जहाँ ट्रिटमेन्ट प्लान्ट बनाएर हामीले कार्य प्रारम्भ गरिसकेपछि अहिले निजी क्षेत्रलाई सञ्चालनको जिम्मेवारी दिएका छौँ। हामीले निजी क्षेत्रसँग समन्वय गरेर काम गरिरहँदाखेरि निर्माण पछि वार्षिक 8 लाख रुपियाँ पनि हामीले त्यसबाट आम्दानी गर्न सुरु गरिसकेका छौँ। र अन्य फोहोर व्यवस्थापन पनि अहिले वीरेन्द्रनगर नगरपालिकाले 1 रुपियाँ पनि नगरपालिकाको खर्च नगरेर एउटा चाहिँ विधि बनाएर फोहोर व्यवस्थापन गरिरहेको छ। कुहिने फोहोरको लागि पनि हामीले बायोग्यास प्लान्ट अहिले सञ्चालनमा आइसकेको छ, जहाँ नेपाल सरकार वैकल्पिक ऊर्जा, निजी क्षेत्र र वीरेन्द्रनगर नगरपालिकाको समन्वयमा त्यो निर्माण भएको थियो। कुहिने फोहोर व्यवस्थापनको लागि पनि हामीले त्यसलाई अगाडि बढाइरहेका छौँ। तर नकुहिने फोहोर जुन छ, प्लास्टिक जन्य फोहोर, त्यो अहिले पनि हाम्रो चुनौतीको विषय छ। त्यसलाई सेग्रिगेसन गरेर कसरी व्यवस्थापन गर्न सकिन्छ भन्ने कुरा नगरपालिकाले अगाडि बढाइरहेको छ। निकट भविष्यमै हामीले कुहिने फोहोर व्यवस्थापन, सेफ्टी ट्याङ्कीको फोहोर व्यवस्थापनको लागि फिकल सोइल ट्रिटमेन्ट प्लान्ट बनेर कार्यान्वयनमा आइसकेको र नकुहिने त्यो पनि कबाडको रूपमा बिक्री नहुने, पुनः रिसाइक्लिङको लागि नजाने त्यस्ता प्लास्टिक जन्य फोहोरलाई पनि सेग्रिगेसन गरेर अगाडि बढाउनको लागि हामीले तयारी गरिसकेका छौँ।
अब प्रदेश राजधानी पनि छ तपाईँको नगरपालिकामा, प्रदेश राजधानी छ, मन्त्रालयहरू त्यहीँ छन् होइन, मुख्यमन्त्रीदेखि सबै मन्त्रीहरूको कार्यालय त्यहीँ छ।
सम्भवतः यो वर्ष अगाडि बढ्छ। हजुर। हजुर।
नगरपालिकाले प्रदेश सरकारसँगको समन्वयमा पनि केही प्रभावकारी कामहरू अघि बढाउने प्रयत्न गरेको छ, यसबारे केही सोचेको छ?
फोहोर मैला व्यवस्थापन अलिकति कस्तो छ भन्दा अब स्थानीय सरकारकै जिम्मेवारी हो भन्ने खालको बुझाइले पनि अगाडि बढेको देखिन्छ। यद्यपि हामीले प्रदेश सरकारसँग, प्रदेश सरकार भएको नगरपालिका हो अथवा प्रदेश सरकारको कार्यालय भएको नगरपालिका हो, यसको लागि प्रदेश सरकारले, कर्णाली प्रदेश सरकारले वीरेन्द्रनगर नगरपालिकाको ढल व्यवस्थापन लाई मात्रै ध्यान दिन सक्यो र व्यवस्थित ढल निर्माण गरिदियो भने बाँकी हामी सबै गर्छौँ। ढल भन्नाले सेफ्टी ट्याङ्कीको फोहोर बग्ने ढल होइन कि बर्सातमा आउने पानीहरूलाई चाहिँ हामीले व्यवस्थित तरिकाले यहाँबाट एउटा उचित स्थानमा पुर्याउन सक्ने गरी ढल निर्माण भयो भने त्यसले सरसफाइ व्यवस्थापनमा पनि ठुलो भूमिका खेल्छ भन्ने लागेको छ हामीलाई। अहिले त वीरेन्द्रनगर नगरपालिका र विभिन्न साझेदार निकायहरूसँग पनि हामीले समन्वय गरेका छौँ, तर प्रदेश सरकार र सङ्घीय सरकारको ठ्याक्कै फोहोर व्यवस्थापनको लागि यो योजना भन्ने त छैन, तर पनि हाम्रो समन्वय चाहिँ छ।
अन्तिममा छौँ, समय धेरै छैन। अन्तिममा जस्तो फोहोर व्यवस्थापनको क्षेत्रमा चाहिँ प्रत्यक्ष रूपमा जोडिएर काम गर्ने फोहोर व्यवस्थापक भनौँ न, जनशक्ति कर्मचारीहरू चाहिँ साँच्चीकै रियल हिरो भनेको उहाँहरू हुन् होइन?
हजुर। हजुर, हजुर।
उहाँहरूको हित, सुरक्षा, सहजताको लागि चाहिँ वीरेन्द्रनगर नगरपालिकाले कस्तो खालको चाहिँ सेवा सुविधा लगायतका नीति नियमहरू बनाएको छ ताकि फोहोर व्यवस्थापनमा प्रत्यक्ष जोडिएर काम गर्नेहरूले सुरक्षित छु, एकदमै सहज छ मलाई भन्ने हिसाबले चाहिँ काम गर्न पाउन्?
हजुर। वीरेन्द्रनगर नगरपालिकामा फोहोर व्यवस्थापनको लागि हामीले ट्रिटमेन्ट प्लान्टमा सेफ्टी ट्याङ्की फोहोर व्यवस्थापनमा पनि एउटा निजी क्षेत्रसँग काम गर्दै गर्दा त्यहाँ के के एउटा प्रोटोकल पनि बनाएका छौँ।
फोहोरमा काम गर्ने स्टाफहरू जति पनि हुनुहुन्छ उहाँको चाहिँ मासिक तलब मात्र नभएर उहाँले जस्तो सेनिटाइजेसनको कुराहरू होला होइन, सेफ्टी अपनाउने कुराहरू होला, यी सबै व्यवस्थापन हुनुपर्छ भनेर हामीले कार्यविधिमा पनि उल्लेख गरेका छौँ। ती अनुसार गर्ने प्रयास पनि गरेका छौँ भने उहाँहरूलाई चाहिँ अब हामीले निःशुल्क बिमाको कुरा पनि अगाडि बढाउनुपर्छ भनेर बढाएका पनि छौँ।
अन्तिममा अब वीरेन्द्रनगर नगरपालिका एउटा पर्यटकीय दृष्टिले पनि असाध्यै चर्चित नगरपालिका होइन, पर्यटन प्रवर्धनलाई भनौँ न, वातावरणीय स्वच्छता सहितको पर्यटन प्रवर्धनलाई चाहिँ पालिकाले कतिको प्राथमिकतामा राखेको छ?
हजुर। वीरेन्द्रनगर नगरपालिकाको स्लोगन नै छ, शैक्षिक, प्रशासनिक र पर्यटकीय सहर, स्वच्छ, स्वस्थ, समुन्नत वीरेन्द्रनगर होइन। शिक्षाको हब बनाउने, प्रशासनिक केन्द्र प्रदेश सरकारकै राजधानीको नगरपालिका भएको हुनाले व्यवस्थित प्रशासनिक सहर बनाउने र सँगसँगै पर्यटन चाहिँ यहाँको आर्थिक वृद्धिको लागि एउटा चाहिँ प्रमुख स्रोत बन्न सक्छ, जहाँ हाम्रा ऐतिहासिक धरोहरहरू छन्। आफैमा एउटा पर्यटकीय क्षेत्रको रूपमा वीरेन्द्रनगर छ होइन, सुन्दरताको हिसाबले, यो उपत्यकाको हिसाबले यहाँ काँक्री विहार, बुलबुले, घण्टाघर र यहाँका जति पनि डाँडा काँडा देखिन्छन् यी सबै उपत्यकाको भ्यू देखिन सक्ने पर्यटकीय क्षेत्रको रूपमा पनि रहेको हुनाले स्वच्छता, सरसफाई र प्राकृतिक सम्पदाहरूको संरक्षण चाहिँ वीरेन्द्रनगरको एउटा प्रमुख एजेन्डाको रूपमा र एउटा चाहिँ प्रमुख योजनाकै रूपमा रहेको हुनाले हामी त्यसको व्यवस्थापनमा पनि छौँ। यी सबै कुराहरू हामीले भन्दै गर्दा फोहोर व्यवस्थापनलाई यदि हामीले चाहिँ राम्रो गर्न सकेनौँ, हेर्दाखेरि सहर अलिकति फोहोर, जताततै प्लास्टिकहरू व्यवस्थित किसिमले फोहोर व्यवस्थापन हुन नसकेको भन्ने बित्तिकै सबै कुरा ओझेलमा पर्ने भएको हुनाले फोहोर व्यवस्थापनलाई पनि हामीले प्राथमिकता दिएर हेरिरहेका छौँ।
हुन्छ, तपाईँको महत्त्वपूर्ण समय र संवादको लागि धेरै धन्यवाद। कर्णाली प्रदेशको राजधानी असाध्यै सुन्दर सफा एउटा नमुना सहरको रूपमा अघि बढोस्, धेरै धेरै शुभकामना।
हस्, धन्यवाद यहाँलाई पनि।
उहाँ हुनुहुन्थ्यो मोहनमाया ढकाल, वीरेन्द्रनगर नगरपालिका सुर्खेतका नगर प्रमुख। हामीसँग आज नगरको सरसफाई, फोहोर व्यवस्थापन, यसमा देखिएका चुनौती, भइरहेका असल अभ्यास लगायतका थुप्रै पाटोहरूमा कुराकानी गर्दै हामीले यो संवाद कार्यक्रम चाहिँ वाटर एडसँगको सहकार्यमा गरेका हौँ र सफा स्वच्छ हराभरा वातावरण निर्माण गर्नु सरकार, सरकारवाला सङ्घ संस्था र आम नागरिक हामी सबैको पनि बराबरी उत्तरदायित्व हुन आउँछ। त्यसकारणले हामी आफ्नो सरसफाइदेखि लिएर आफू बस्ने घर, आफ्नो वरपरको वातावरण, आफ्नो कार्यालय, आफूले प्रयोग गर्ने बाटो, सबै क्षेत्रलाई सफा राख्नुपर्छ भन्ने त्यो असाध्यै महत्त्वपूर्ण कुरालाई हामीले मन मस्तिष्कमा राखेर अघि बढ्यौँ भनेदेखि, प्रत्येकले प्रयास गर्यो भनेदेखि पक्कै यो सहर हामीले सोचे जस्तै, यो गाउँ हामीले सोचे जस्तै सफा सुन्दर हराभरा बन्नेछ र अन्ततोगत्वा यसको लाभ हामी सबै नेपालीहरूले पाउनेछौँ। यो जानकारीसँगै गुड मर्निङ नेपालबाट भने बिदा लिने बेला भएको छ। भोलि फेरि देश विदेशका यस्तै जानकारीमूलक रोचक र महत्त्वपूर्ण प्रसङ्गहरूको साथमा गुड मर्निङ नेपाल भन्दै हामी पक्कै आउनेछौँ। तबसम्मका लागि बिदा दिनुहोस्। कान्तिपुर टेलिभिजन भने हेर्दै गर्नुहोला। तपाईँको दिन असाध्यै सुखमय बितोस्। नमस्ते।